योपालि चाहिँ विपिन र म एज अ कपल यो प्रसाद भन्ने मुभी गर्दैछौँ।
अनि नम्रताले पनि भनिसक्यो, अब स्टोरीको त्यही नै हो।
यो त अनमोलको आन्सर हो नि त।
अनमोलको त्यो प्रपोजमा तपाईँको
के भन्ने, I don't know, I'm just happy, that's it.
होइन, मेन कुरा म चाहिँ जहिले पनि एउटा राम्रो काम गर्ने आर्टिस्टहरूलाई रेस्पेक्ट गर्ने मान्छे हो। त्यो हिसाबले उहाँ एउटा एज एन आर्टिस्ट एकदमै राम्रो काम गर्ने मान्छे लाग्छ। मैले दिएको क्यारेक्टरलाई राम्रोसँग निभाउन सक्ने क्षमता उहाँमा छ। त्यो बाहेक अरू केही पनि सम्बन्ध छैन।
नमस्ते, म विपिन कार्की। विशाल चौतारी अनलाइन टिभी सब्सक्राइब गरिदिनु होला। अनि तपाईँले आफूलाई मन लागेको कुराहरू त्यसमा हेर्न सक्नुहुनेछ। धन्यवाद।
कुरा गर्नुपर्दा I think दिनेशजीले सबै कुरा भनि नै सक्नु भएको छ, मैले धेरै केही भन्नु पर्ने जस्तो लागेन। अब तपाईँहरूलाई थाहा छँदैछ, योपालि चाहिँ विपिन र म एज अ कपल यो प्रसाद भन्ने मुभी गर्दैछौँ र हामी दुईजनाको क्यारेक्टर चाहिँ म्यारिड कपल र उहाँहरूको बिचमा आउने प्रब्लम्स, कन्सिक्वेन्सेस र सिचुएसन्सहरूमै आधारित छ यो प्रसाद। र मलाई पनि एकदमै डिफ्रेन्ट र राम्रो लागेको कन्सेप्ट थियो र thanks यो होइन, हामीले पहिलादेखि एक वर्ष भयो होला यो स्क्रिप्टमा वर्क गरिरहेको होइन, र फाइनली अहिले हामी रेडी भएको छौँ यो अब चाहिँ ल ठिक छ सुरु गरौँ भनेर। सो आशा छ तपाईँहरूले साथ दिनुहुन्छ। Thank you so much.
खासै कुराहरू त भनिसक्नुभयो हाम्रो डिरेक्टरले अनि नम्रताले पनि भनिसक्यो, अब स्टोरीको त्यही नै हो। म चाहिँ अब पहिलोचोटि काम गर्दैछु यो टिमसँग होइन, एकदम एक्साइटेड नै छु। म एकदमै अब स्टोरी नै मलाई, मैले सुशीलजीले फर्स्टमै मलाई धेरै अगाडिदेखि नै यसको बारेमा चाहिँ सुनाउँदै ल्याउनु भएको, सुनाइरहनु भएको थियो 6-7 महिना अगाडि नै। अनि मलाई एकदमै राम्रो लागेको थियो। म लेख्दैछु मात्रै भन्नुभयो, अनि ल ठिक छ लेख्नुहोस् न भन्दै गर्दा अनि सुनाउँदै जाँदा पछि पछि म चाहिँ एकदमै प्रभावित हुँदै गएँ। त्यही स्वरूप आज चाहिँ म यो खेल्दैछु होइन, यही नै हो। अब बाँकी कुरा त अब हामीले कस्तो बनाउँछौँ अनि भोलि कस्तो हुन्छ त्यो कुरा भोलिको दिनले देखाउँछ होइन, तर अब हामी यो फिल्म चाहिँ बनाउँदैछौँ।
धन्यवाद छ विपिनजी र नवीनजीलाई। मैले
म पहिला त्यो फिल्म सकेर मात्रै यो फिल्म जोइन गर्दैछु, त्यही भएर खासै गाह्रो त हुन्छ जस्तो मलाई लाग्दैन। त्यो सँगसँगै यो भएको भए चाहिँ मलाई अलिक गाह्रो हुन्थ्यो होला होइन, किनकि जाइराको सुटिङ भइरहेछ अहिले हाम्रो, सो त्यो सकिन्छ अनि त्यसपछि म यो सुरु गर्दैछु। Thank you.
त्यो फेरि ज्यान स्यान बनाउन नि अलिकति घटाउन नि टाइम लाग्दैन नि त।
निर्देशक एउटा प्रश्न,
मेरो बनिसक्यो। Thank you.
रघुजी,
निर्देशक एउटा प्रश्न, तपाईँको पछिल्लो चरणको तिनवटा फिल्मको नायिका नम्रता, चौथो फिल्मको नायिका पनि नम्रता, यो चाहिँ कथाको कारणले कि के कारणले यो फिल्ममा नम्रता अनुबन्धित हुनुभयो? के छ नम्रतासँग?
होइन, चलचित्रमा चाहिँ क्यारेक्टर डिफ्रेन्ट छ, आर्टिस्ट मात्रै एउटै हो होइन। क्यारेक्टर वाइज त उसले डिफ्रेन्ट नै गर्ने हो, अब आर्टिस्ट मात्रै एउटै हो जस्तो लाग्छ मलाई चाहिँ।
केही छ विशेष सम्बन्ध? उहाँको क्वेसन त्यो हो खासमा।
कथाले त्यस्तो गर्यो कि के छ?
होइन, मेन कुरा म चाहिँ जहिले पनि एउटा राम्रो काम गर्ने आर्टिस्टहरूलाई रेस्पेक्ट गर्ने मान्छे हो। त्यो हिसाबले उहाँ एउटा एज एन आर्टिस्ट एकदमै राम्रो काम गर्ने मान्छे लाग्छ। मैले दिएको क्यारेक्टरलाई राम्रोसँग निभाउन सक्ने क्षमता उहाँमा छ। त्यो बाहेक अरू केही पनि सम्बन्ध छैन।
मैले यो किन पनि सोधिएको भने भोलि धेरै साथीहरूलाई के छ त नम्रता दिनेशको सम्बन्ध भनेर हेडलाइन पनि बन्न सक्छ भनेर त्यो एङ्गलले पनि सोधिएको मैले है। थप अर्को क्वेसन कसैबाट? विजयजीबाट।
हेलो, मेरो चाहिँ अलि यो फिल्मभन्दा बाहिरको प्रश्न छ नम्रताजीलाई, किनभने नम्रताजीलाई भेट्दाखेरि एकदमै गाह्रो छ, फोन पनि उहाँको उठ्दैन प्रायः, होइन, उठ्यो भने अर्कैले उठाउनुहुन्छ होइन, त्यो भएर चाहिँ केही कुरा सोध्नु पऱ्यो भने गाह्रो छ।
विजयजी, सकेसम्म फिल्मकै बारेमा प्रश्न सोधौँ, यो चलचित्र प्रसादकै कार्यक्रम हो होइन?
कन्ट्रोभर्सी सोधिदिन टेन्सन नलियो,
होइन, त्योभन्दा पनि अरू कार्यक्रम अरू क्वेसन सोध्नलाई त टेलिफोन छ, नम्रताजीलाई भेट्न पनि सकिन्छ सहजै होइन?
त्यही टेलिफोन नभएर यहाँ सोध्न लाग्यो,
फोन बोक्नुहुन्न र?
खै अर्कैले उठाउनुहुन्छ क्या।
ए ल ठिकै छ।
मेरो प्रश्न रमाइलो छ के छ भने, जस्तो केही समय अगाडि चाहिँ अनमोल केसीजीले मसँग इन्टरभ्यू दिने बेलामा चाहिँ म चाहिँ तपाईँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको कुनै नायिका जोसँग तपाईँ बिहे गर्न चाहनुहुन्छ भन्दाखेरि तपाईँको नाम लिनुभएको थियो। मलाई नम्रता श्रेष्ठसँग बिहे गर्न मन छ भन्नुभएको थियो। तपाईँको प्रतिक्रिया के छ यसमा?
ल मैले के, तपाईँले उसलाई पो प्रश्न सोध्नु भएको थियो, अब मैले यसमा के भन्ने, यो त अनमोलको आन्सर हो नि त।
अनमोलको त्यो प्रपोजमा तपाईँको।
के भन्ने, I don't know, I'm just happy, that's it.
अर्को प्रश्न कसैसँग केही छ भने?
सुशीलजी, एक्सक्युज मी, मलाई देख्नु भएको छ कि छैन थाहा छैन, म एकदम धेरै पछाडि छु होइन। मलाई एउटा जिज्ञासा के भने अब यो फिल्म बन्दैछ, अब कलाकारहरूलाई सोध्ने त काम गरिसकेपछि हो, खास अहिले सोध्ने भनेको खास राइटरलाई नै होला। सुशीलजीलाई म के सोध्न चाहन्छु भने यो फिल्म एकदमै जेन्युन, यो म्याटर चाहिँ सब्जेक्ट चाहिँ एकदमै सेन्सिटिभ, एकदमै जेन्युन लाग्यो कि मलाई। उहाँको त्यो पत्रकारिताको अनुभव त लामै छ, तर उमेर पनि त्योसम्म सोच्नेसम्म पनि पुगेको छैन होला, र बिहे पनि भएको छैन, र सन्तानको त पुरै पर जाओस् होइन। यो I mean मैले भन्नु खोजेको यति जेन्युन विषय चाहिँ तपाईँले कसरी इन्सपायर हुनुभयो, कसरी त्यो हाम्रो समाजबाट त्यो पनि पुरुषले फेरि कसरी त्यो फिल गरेर फिल्म लेख्नुभयो?
बिहा हुँदैछ नि त उहाँको, त्यो भएर होला।
ओके, यो विषय चाहिँ कसरी छनौट गर्न प्रेरित मिल्यो त्यो अलिकता भनिदिनु भयो भने।
धन्यवाद मधुजी। म बिहे नगरे पनि जन्ती चाहिँ गएको छु होइन,
अहिले त टिकाटालै गरेको छु भन्नु न।
त्यहाँसम्म पनि नपुगिदिउँ न। यो यस्तो हो, केही चिजहरू फिल गर्नको लागि एक त आफूले भएको पनि राम्रो हो, तर अरूलाई कति अब्जर्भ गर्छ, अरूका चिजहरूमा कतिको फिल दिएर हेर्न सक्छ, त्यो पनि एउटा खुबी हो जस्तो लाग्छ होइन। भनियो भने यो कन्सेप्ट त मैले डाक्टर साहबलाई पनि भनेको थिएँ, म 9 कक्षा पढ्दाखेरिको कन्सेप्ट हो यो मेरो चाहिँ। त्यतिखेर यति आक्रामक लाग्थ्यो कि त्यो कसैलाई सुनाउँदाखेरि पनि मलाई गाली गर्ला कि होइन, केही भन्नु नराम्रो सोच्ला कि भनेर चाहिँ।
सम्पूर्ण पत्रकारज्यूहरूमा खुसी लाग्छ जहिले पनि यस किसिमको तपाईँहरूको उपस्थिति हुन्छ चलचित्र सम्बन्धी कुनै पनि इभेन्ट हुँदाखेरि। मलाई लाग्छ कि आजको दिनमा चाहिँ जति चाहिँ यो फिल्म मेकरमा चाहिँ फिल्म राम्रो हुनका लागि चाहिँ हात छ, त्योभन्दा बेसी तपाईँहरूको हात छ जस्तो लाग्छ मलाई आजको दिनमा। मिडिया यो लेभलमा स्ट्रङ भइसकेको छ आजको दिनमा, त्यस कारणले गर्दाखेरि खुसी लाग्छ यस किसिमको उपस्थिति देख्दा मलाई जहिले पनि। अब जहाँसम्म मेरो आफ्नो कुरा गर्दाखेरि चाहिँ मेरो अघिल्लो सिनेमाहरू प्राय लभ स्टोरी जनरामा हुन्थ्यो, तपाईँहरूलाई पनि थाहा छ। बिचमा एउटा थ्रिलर जनराको फिल्म गरेको थिएँ, तर जुनसुकै जनराको सिनेमा गरे पनि जहिले पनि मेरो सिनेमाको चाहिँ मूल विषयवस्तु भनेको चाहिँ मानसिक द्वन्द्व नै हुने गर्थ्यो, आन्तरिक मानसिक द्वन्द्व नै हुन्थ्यो क्यारेक्टरको। यसपालि पनि मेरो जनरा चाहिँ फरक छ। यो चलचित्र फ्यामिली ड्रामामा आधारित चलचित्र हो, तर पनि यो मैले रेगुलर अगाडिको सिनेमामा जुन किसिमको आन्तरिक मानसिक द्वन्द्वलाई चाहिँ बढी प्रायोरिटी दिइरहेको हुन्थेँ, त्यो सम्बन्धी साइकोलोजिकल सम्बन्धी चाहिँ सिनेमाहरू हुन्थ्यो, त्यही अनुसार नै छ। यसको यो चलचित्रको विषयमा थोरै कुरा गर्नुपर्दाखेरि चाहिँ दुई लाइनमा भन्नुपर्दाखेरि चाहिँ एउटा निसन्तान दम्पतिको एउटा दम्पतिको जीवनमा निसन्तान भइसकेपछि आउने उनीहरू बिचमा आउने चाहिँ प्रब्लम, त्यो एउटा असमझदारी, अविश्वासका साथसाथै के अरे त्यसको साथसाथै के अरे सामाजिक मूल्य मान्यता विरुद्ध क्यारेक्टर, मुख्य क्यारेक्टरले गर्ने त्यो मुख्य क्यारेक्टरले गर्ने के अरे स्ट्रगल नै यो सिनेमाको मुख्य विषयवस्तु हो। जहाँसम्म लाग्छ मलाई यो चलचित्रले रुवाउँदैन होला, हँसाउँदैन होला, तर पक्कै पनि केही सोच्न चाहिँ बाध्य गराउँछ जस्तो लाग्छ मलाई यो चलचित्रले। त्यो कोसिस यो चलचित्रको रहनेछ। चलचित्रको बारेमा यति भने। Thank you so much.
नमस्कार सबैजनालाई। एकदम नौलो लागिरहेको छ, जहिले पनि फिल्मको प्रोग्राममा उता बसेर रिपोर्टिङ गर्ने, आज अगाडि बस्नु परिरहेको छ है, दुर्भाग्य मेरो, सौभाग्य पनि हो। फिल्मको बारेमा त अब थाहा भइ नै हाल्यो, सिनोप्सिसहरू के कस्तो बन्छ त्यो मेरो लागि पनि प्रतीक्षाको विषय हो। आर्टिस्टहरूको हिसाबले गर्दा म एकदमै एक्साइटेड छु। उहाँहरूले हाम्रो प्रपोजलाई एक्सेप्ट गरिदिनु भएको छ होइन, राम्रो छ भन्नुभएको छ, त्यो नै हाम्रो लागि पनि एउटा एचिभमेन्ट हो जस्तो लाग्छ, सुरुवाती एचिभमेन्ट। पछिल्लो क्षणमा चाहिँ कस्तो बन्दै जान्छ त्यो डाइरेक्टरको जिम्माको कुरो भयो होइन। स्टोरी त त्यही नै हो। अब हामीले फिल्मको कन्फ्लिक्ट भनेको बच्चा हुन नसकेपछि हस्बेन्ड र वाइफमा आउने एउटा कन्फ्लिक्टलाई नै हामीले ट्रिटमेन्ट दिन खोजेको हो। जुन जोडी पहिला कुन अवस्थाबाट आएको थियो र के चिजले त्यसलाई कहाँसम्म पुर्याउँछ र त्यसको निचोड के होला भन्ने चाहिँ प्रसादको एउटा स्टोरी लाइन हो। डाइरेक्टरले भन्नुभयो नहसाउला अथवा नरुवाउला तर सोच्न बाध्य बनाउँछ भने जस्तै फिल्मले केही विचारहरू दियोस्, हाम्रो तर्फबाट केही विचार दियोस् र त्यसमा अब दर्शकहरू समाहित कति हुनुहुन्छ कति हुनुहुन्न त्यो पनि हाम्रो लागि पनि एउटा पछि अब त्यो फेस गर्ने कुरा हो होइन। जहाँसम्म लाग्छ धेरैलाई यसले कन्भिन्स गर्छ होला र हामी त्यो विचारमा कन्भिन्स गराउनुपट्टि लाग्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ। त्यसबाहेक अरू त केही त्यस्तो जिज्ञासाहरू भयो भने तपाईँहरूले प्रश्न गर्नुहोला, त्यसलाई जवाब दिने प्रयास गर्छु होइन। अरू त के भनौँ, धन्यवाद।
धन्यवाद छ सुशील भाइ। र अबको क्रममा
Once again, good afternoon. Namaste. Prasad चलचित्रबाट दिनेशसँग मेरो फोर्थ मुभी, नम्रतासित fifth, sixth movie, again back to actions. हाम्रो विपिन भाइसित मेरो first time. I'm also excited working with you. I've seen most of your movies. म पनि एक्साइटेड छु उहाँसित काम गर्नको लागि। र सबभन्दा एक्साइटेड छु हाम्रो सुशील भाइको स्क्रिप्टमा। एउटा सिनेमाटोग्राफरलाई एउटा राम्रो स्क्रिप्ट चाहिन्छ अनि त्यसलाई लाइट पेन्टिङ कसरी गर्नुपर्छ, के गर्नुपर्छ, डिफ्रेन्ट मुभिजको डिफ्रेन्ट एउटा पर्सपेक्टिभ हुन्छ। त्यो पर्सपेक्टिभ हिसाबले मैले सुशील भाइको स्क्रिप्टमा काम गर्नु पाउँदैछु। And thanks. Okay, यति भन्दै म I'm stopping out here.
हस्, धन्यवाद छ यहाँलाई।
Thanks.
र
आन्सर पनि बिर्सेँ, क्वेसन पनि बिर्सेँ। त्यही हो, अब सब्जेक्ट चाहिँ सेन्सिटिभै छ होइन, त्यसलाई कतिको जस्टिस गर्न सक्छु सक्दिनँ, र बिहे नभइकन पनि यत्तिको लेख्न सक्दो रहेछ, यत्तिको हाम्रो बारेमा तपाईँ त विवाहित हो होइन, हाम्रो फिलिङ्स बुझ्दो रहेछ भन्ने लाग्यो भने त्यो मेरो सफलता हुनेछ। यदि सकिनँ, तपाईँहरूलाई चित्त बुझाउन सकिनँ भने चाहिँ बिहे गरेपछि लेखे भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई। धन्यवाद।
अर्को प्रश्न,
सबैभन्दा पहिलो समीक्षा त आफूले आफैले गर्ने हो होइन। होला मैले अरूको फिल्मको समीक्षा गरेँ होला, र अरूको फिल्मको अरू नै मान्छेले समीक्षा गरिदिनु त्यो जतिको अपर्च्युनिटी केही पनि होइन। स्वयं फिल्मकर्मीको लागि पनि हामी कहाँ यहाँ त्यो चिजलाई चाहिँ एकदम नेगेटिभली लिने चलन छ। होच्याउनको लागि समीक्षा गऱ्यो होला अथवा यसको खेदो खन्न समीक्षा गऱ्यो होला, यसको नेगेटिभ चिजहरू कोट्याउन मात्रै समीक्षा गऱ्यो होला भन्ने चाहिँ यहाँ परिपाटी छ। र केही हदसम्म समीक्षा त्योतर्फ पनि उन्मुख होला, म त्यसलाई पनि नकार्दिनँ होइन। त्यो कारणले गर्दा समीक्षा गर्नु चाहिँ नराम्रो मानिन्छ। र मैले कहिले पनि अरू फिल्मको समीक्षा गर्दाखेरि पनि कमजोरी के छन् र त्यसलाई अझ बेटर के हुन सक्थ्यो होला भन्ने वेबाट नै समीक्षा गर्न लाग्थेँ। र अरूको कामलाई मैले कमी कमजोरी देखेर यो वेबाट जाँदा राम्रो हुन्थ्यो होला भन्ने जुन ममा विगत केही वर्षदेखि यो अब्जर्भ गरिरहेको छु। तिनै चिजहरूलाई अब आफैले काम गर्दा, आफैले स्क्रिन प्ले लेखिरहँदाखेरि ती गल्तीहरू सायद नदोहोरिउन् भन्नेमा चाहिँ सचेत नै छौँ।
सुशील सर,
विचार प्रधान फिल्म भएको कारणले विचारमा चाहिँ असहमत हुन सक्नु होला आफ्नो ठाउँमा छ, तर फिल्मकै फर्मेटमा स्क्रिन प्लेमै कमजोरी चाहिँ नहोला भन्ने चाहिँ मेरो आशा छ। धन्यवाद।
सुशील सर गर्नुको लागि प्रसादमा कस्तो इफोर्ट गर्नुभएको छ?
ड्रब्याक त हेर्नु सबैलाई थाहा छँदैछ होइन, मैले भन्नु पनि पर्दैन। विष्णुजी तपाईँ आफैलाई पनि थाहा छ हाम्रो स्क्रिन प्ले एकदमै ध्वस्त छ। कन्सेप्ट राम्रो हुन्छ, सबै फिल्मको कन्सेप्ट सुरुमा सुनाउँदा गर्दा त्यो राम्रो हुन्छ र त्यसलाई प्रेजेन्टेसन कसरी गर्ने, कन्भिन्सिङ वेबाट कसरी त्यो कन्सेप्टलाई चाहिँ स्क्रिन प्ले उतारिन्छ र त्यही स्क्रिन प्लेमा पनि भिजुअलाइजेसन के हुन्छ त्यसमा चाहिँ हाम्रो समस्या छ। हामी दिमागमा चाहिँ फिल्म राखिरहेको हुन्छौँ तर पर्दामा चाहिँ उत्रिरहेको हुँदैन। मैले देखेको समस्या चाहिँ यही हो र त्यही हो। अब यसको राम्रो फिल्म बन्नको लागि चाहिँ अब टिमवर्क राम्रो हुनु पर्यो र त्यो कन्सेप्टलाई एउटा नर्मल अडियन्स भएर आफैले हेर्दाखेरि पनि त्यो पर्दामा उत्र्यो कि उत्रिएन, कन्भिन्सिङ वेबाट आयो कि आएन, त्यसमा ध्यान दियो भने गुड फिल्म बन्छ होला। र त्यसको लागि त टिमवर्क भनिहाल्यो, सबै टिमले नै आफ्नो आफ्नो सेक्टरबाट आफ्नो आफ्नो भूमिकामा चाहिँ राम्रो काम गर्नुपर्छ होला भन्ने।
र अब हामी टुङ्गाउनतिर जाउँ है।
आएको यस फिल्मले नाफा कमाउने उद्देश्य मात्रै भन्दा पनि राम्रो बनोस्, जसले लगानी सुरक्षित गर्नुका साथै नेपाली फिल्म क्षेत्रका लागि एउटा सम्झना योग्य फिल्म बनोस् भन्ने आशा लिएको छु। बाँकी परिचय विष्णुजीले दिइसक्नु भएको छ, धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन मलाई। अब र अन्त्यमा मैले यस फिल्मका निर्देशन जिम्माका लागि श्री दिनेश राउतज्यूलाई लिएको छु र फिल्मको नाम र थिम पोस्टर सार्वजनिक गर्नका लागि म दिनेश राउतजीलाई समेत सहयोग गरिदिनु हुन आग्रह गर्दछु।
र अब क्रममा चलचित्रको नाम र थिम पोस्टर सार्वजनिक हुँदैछ। निर्माता सुभाष थापा र निर्देशक दिनेश राउतले संयुक्त रूपमा चलचित्रको टाइटल र थिम पोस्टर सार्वजनिक गर्नुहुनेछ। जोरदार तालीले हामी स्वागत गरौँ। चलचित्रको नाम रहेको छ प्रसाद। मेरो पुरा नाम पनि विष्णु प्रसाद सुवेदी हो, मेरै नामबाट इन्सपायर भए जस्तो छ। कपिराइटको मुद्दा हाल्नु पर्ला, 11 लाख रुपियाँ आयो भने आइहाल्छ होइन। विजय धन्यवाद, राम्रो आइडिया दियो। यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु सबैजनालाई। र अबको क्रममा म चलचित्र प्रसादको टिमको परिचय गराउन गइरहेको छु। निर्माता सुभाष थापा यहाँहरूले थाहा पाइसक्नुभयो, निर्देशक दिनेश राउत यहाँहरूले थाहा पाइ नै हाल्नुभयो। र अब चलचित्रका कलाकारहरूको परिचय गराउँछु। चलचित्रका कलाकारहरू हुनुहुन्छ अभिनयका प्राय अर्थात् अभिनयको अर्को नाम भन्दा पनि हुन्छ यी दुई कलाकारहरूलाई। जीवन्त अभिनयको एउटा उदाहरण नायिका नम्रता श्रेष्ठ र नायक विपिन कार्की, त्यस्तै नवीन मानन्धर, तीनजना कलाकारहरूको आज हामीले यहाँहरू समक्ष परिचय गराउँदैछौँ। ड्यासमा आसीन हुनुहुन्छ उहाँहरू। त्यस्तै चलचित्रलाई छायाङ्कन गर्नुहुनेछ कुशल छायाकार राजेश श्रेष्ठले। राजेश बाबुको लागि जोरदार ताली। त्यस्तै चलचित्रलाई लेख्नु भएको छ, तपाईँ हामी धेरै थाहा पनि पाइसकेका छौँ इन्भिटेसन म्यासेज मार्फत नै। तपाईँ हाम्रै बिचमा रहेर लामो समयदेखि पत्रकारिता गर्नुभएका पत्रकार सुशील पौडेलले। सुशील दाईको लागि जोरदार ताली। यस्तै चलचित्रको प्रोडक्सन डिजाइनर हुनुहुन्छ सुरज आचार्य। र म टिमको साथीहरूको नाम लिनेछु। यहाँ उपस्थित हुनुभएका साथीहरू ड्यासमा आइदिनु होला, फोटोको लागि पनि काम लाग्छ र यहाँहरूको परिचय पनि पत्रकार साथीहरूको माझमा हुनेछ। यस्तै एसोसिएट डिरेक्टर हुनुहुन्छ विकास सुवेदी। विकास दाजुको लागि जोरदार ताली।
मेरो दाई पनि हो उहाँ, अर्को परिचय पनि गराइहालेँ। र मुख्य सहायक निर्देशक हुनुहुन्छ दिनेश बहादुर रावत। अगाडि आइदिनु हुन अनुरोध गर्दछु सबैलाई, टिमको साथीहरू। त्यस्तै सहायक निर्देशक हुनुहुन्छ गणेश शाही र सुलभ थापा। गणेश शाही र सुलभ थापालाई पनि म ड्यासमा निम्ता दिन्छु। विकास दाजु, लाल सर अगाडि आइदिनु होला। यहाँ छ नि, यहाँ स्पेस छ नि, अटिन्छ। त्यस्तै गरी सङ्गीत रहेको छ कोसिस छेत्री र सुभाष भूषालको। कोसिसजी अनि सुभाषजी। गायक गायिकामा हुनुहुन्छ अन्जु पन्त, केतन छेत्री, रूपक डोटेल। रूपकजी अगाडि देखेको थिएँ मैले। त्यस्तै गीत छ गणेश शाही र जोसेफ शाही ठकुरीको। गणेश शाही जो सहायक निर्देशक पनि हुनुहुन्छ। प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला। सङ्गीत संयोजन उदयराज पौडेलको। त्यस्तै गरी कलरिस्ट अनन्त घिमिरे। पब्लिसिटी डिजाइनर हुनुहुन्छ सुदन नकर्मी, सुदनजी हुनुहुन्छ जस्तो लागेको छ। त्यस्तै गरी प्रोडक्सन म्यानेजर।
नमस्ते, म विपिन कार्की। विशाल चौतारी अनलाइन टिभी सब्सक्राइब गरिदिनु होला। अनि तपाईँले आफूलाई मन लागेको कुराहरू त्यसमा हेर्न सक्नुहुनेछ। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।